संसदीय अङ्कगणित र त्यसैको फाइदा उठाउँदै हुने दलीय स्वार्थको उथलपुथलका कारण विश्वमै राजनैतिक अस्थिरताले गुज्रिरहेको देश हो नेपाल। कुनै एक दलले पूर्ण बहुमत प्राप्त गर्न नसक्दा सरकार गठनका लागि गठबन्धन गर्नुपर्ने बाध्यताले वर्ष दिन पुग्न नपाउँदै सरकार ढाल्ने र बनाउने खेल विगत लामो समयदेखि चल्दै आएको छ। सत्ता सञ्चालनका लागि 5 वर्षको पूर्ण म्यान्डेट पाउन नसक्दा यही अस्थिरताको फाइदा उठाउन पल्किएका प्रमुख दलका शीर्ष नेताहरू आफ्नो जादुई नम्बरले काम गरेको ठान्छन्। सत्ता नै सबथोक ठान्ने नेताहरू सत्ता उलटफेरलाई आफ्नो राजनैतिक शक्तिको रूपमा व्याख्या गर्छन्। फलत पछिल्लो एक दशकमा मात्रै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बने। काङ्ग्रेस सभापति शेरबहादुर देउबा दोस्रो पटक सत्तारोहणको तर्खरमा छन् भने व्यक्तिगत रूपमा छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। काङ्ग्रेस एमाले बीच भएको सहमति अनुसार राष्ट्रिय राजनीति अघि बढ्यो भने देउबाले अब धेरै कुर्नु पर्ने छैन। ओलीपछि देउबा प्रधानमन्त्री बन्ने पक्का छ। प्रधानमन्त्री बन्न खुट्टा उचालेर बसेका देउबा दिनगिन्ती गरेर बसिरहेका छन्। संसदको ठूलो दल काङ्ग्रेसको आडमा सत्तासीन प्रधानमन्त्री ओलीले कतिन्जेल सत्ता टिकाउँछन् यसै भन्न सक्ने अवस्था छैन। यद्यपि मुलुकको राष्ट्रिय राजनीति पछिल्लो समय यिनै तीन नेताको वरिपरि घुमिरहेको छ। ओली, प्रचण्ड र देउबाले आलो पालो देशको शासन सत्ता सम्हाल्दै आएका छन्। संसदीय अङ्कगणितको आडमा कहिले झिनो अङ्कले त कहिले बहुमत प्राप्त शक्तिशाली सरकार बन्ने तर ढल्ने क्रम रोकिन सकेको छैन। तर यी सबै सरकार न त जनजीविकाका सवालमा सफल छन् न त राष्ट्रिय सवालमा। जनतामा छाएको निराशा चिर्न प्रण गरेर बनेको 2/3 बहुमत प्राप्त ओली नेतृत्वको सरकार र सरकारको 8 महिने निराशाजनक कार्यप्रगति नै पछिल्लो उदाहरणका लागि काफी छ। सडकदेखि सदनसम्मै सरकार घेराबन्दीमा पर्दै आएको छ। आफैले जारी गरेको अध्यादेशको अड्को फुकाउन नसक्दा गिजोलिएको ओली सरकार सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेपछि अन्तर्राष्ट्रिय रूपमा समेत बदनाम बनेको छ। नेतृत्वको गैरजिम्मेवार प्रवृत्ति र कूटनीतिक मामिलामा चुक्दा मुलुकको अन्तर्राष्ट्रिय एवं कूटनीतिक सम्बन्ध सङ्कटग्रस्त अवस्थामा छ। बदलिँदो भूराजनीतिक परिवेश, फेरिएको कूटनीतिक शैलीलाई आत्मसात गर्न नसक्दा नेपाल भूराजनीतिक चपेटामा फसेको छ। प्रधानमन्त्री ओलीको कार्यकालमा छिमेक सम्बन्ध थप खलबलिएको छ, जसका कारण प्रधानमन्त्री ओली अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्ने सवालमा असफल भइसकेको विश्लेषण हुन थालेको छ।
हाम्रा नेता, हाम्रो समाजलाई हामीहरूले अहिलेको स्थिति अनुसार प्रिपेयर गर्न सकेनौँ। हामी नै एडजस्ट नभइकन घरको मुलीले नै आफूलाई त्यसमा एडजस्ट गरेन भनेदेखि तपाईँ आफ्नो छोराछोरीलाई र नेक्स्ट जेनेरेसनलाई के छोड्नुहुन्छ तपाईँले?
प्रधानमन्त्री हुनसाथ छिमेकी मुलुक चीन र भारतका राजदूतको सिंहदरबार र बालुवाटार दौड चले पनि ओली प्रधानमन्त्री बनेको 8 महिना पुग्दा समेत चीन भ्रमणमा चित्त बुझाउन उनी बाध्य छन्। आफ्नै पहलमा चीन भ्रमण गरेका ओलीलाई भारतले अझै भ्रमणको निम्तो पठाउन चाहेको छैन। ओलीको भारत भ्रमणको साइत जुराउन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा पटक पटक दिल्ली दौडिए पनि सफल हुन सकेकी छैनन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई प्रतिष्ठाकै रूपमा लिएका परराष्ट्र मन्त्री राणामाथि यही विषयले कूटनीतिक क्षमतामाथि समेत प्रश्न तेर्सिने गरेको छ। नाकाबन्दी र चुच्चे नक्साले चिसिएको नेपाल भारत सम्बन्ध तत्काल सुध्रिने संकेत देखिँदैन। यतिका महिना ओलीलाई निम्तो नदिएको भारतले सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई समेत स्वागत गर्न अस्वीकार गरेपछि यो विषय थप शोचनीय बनेको छ। केही दिन अघि महाकुम्भ मेलाको मौका मिलाएर भारत निस्किन लागेका सभापति देउबाले मोदीले स्वागत नगर्ने भएपछि अन्तिम समयमा भ्रमण नै रद्द गरे। यसले भारत ओलीसँग मात्र होइन, भारत निकट मानिएको काङ्ग्रेससँग समेत चिढिएको विश्लेषण भइरहेको छ। यद्यपि परराष्ट्र मन्त्री राणा अझै पनि ओलीलाई भारतको भ्रमण गराउने कसरतमा सक्रिय छन्। चीन भ्रमण जानु अघिदेखि नै लगत्तै प्रधानमन्त्री ओलीको भारत भ्रमण हुने भन्दै आश्वस्त पार्न खोजेकी आरजु अहिले समय मिलाउन असफल भएपछि असारको भाका सार्न थालेकी छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण 2025 भित्र आगामी असारभित्र हुने प्रतिक्रिया दिएकी छिन्। मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीति सञ्चालन जस्तो संवेदनशील विषयमा छिमेक मुलुकहरूसँगको संवादहीनताको अवस्था पक्कै पनि सामान्य मान्न सकिन्न। नेपालको कूटनीति सञ्चालनलाई लिएर संसदमै सांसदहरूले प्रश्न उठाउन थालेका छन्।
हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ?
भारत चीनमा मात्र नभई कूटनीतिक मामिलामा नेपालको अन्य मुलुकहरूसँगको सम्बन्ध समेत सन्तोषजनक छैन। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमन नेपाललाई भारी परिरहेको छ। चर्को विरोधलाई छिचोल्दै अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयन चरण अघि बढाएका काङ्ग्रेस सभापति देउबा अहिले आफै सत्ता साझेदार दल छन्, तर यस मामिलामा मुखदर्शक बनेका छन्। अझ भनौँ, एमसीसी मामिलामा काङ्ग्रेस नेतृत्व नाङ्गिन पुगेको छ। परराष्ट्र मन्त्रालय काङ्ग्रेसकै जिम्मामा छ, तर कूटनीतिक पहल गर्न समेत आवश्यक ठानेको छैन। देशको नुन खाएर विदेशीको चाकडी गर्ने लम्पसारवादको प्रवृत्तिलाई प्रश्रय दिइरहेका नेताहरूले न त छिमेकसँगको सम्बन्धलाई सन्तुलित बनाउन सकेका छन्, न त अन्य मुलुकहरूसँग कूटनीतिक सम्बन्ध सुधार्न नै। परिणामत देशमा अपेक्षाकृत विकास र अर्थतन्त्रको सुधारमा प्रभावकारी काम हुन सकेको छैन भने दिनानुदिन जनाक्रोश र निराशा बढ्दा स्वयं सरकार घेरिँदै गएको देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।